हेलो गाइस, स्वागत छ सबलाई नयाँ भिडियोमा। आज चाहिँ म तपाईँलाई स्पेसल जापानमा खतरा फेमस काम हैन, खतरा फेमस कामको देखाउन खोज्छु हैन। राम्रोसँग हेर्नु डेन्जर काम हो हैन, बवाल काम हो यो। यो काम पाउनको लागि मान्छे मरिहत्ते गर्छन् क्या, मर्छन् क्या मान्छे हैन। खोसाखोस हानाहान हैन, कुटाकुट मारामार गर्छन् के। हेर्नुहोस् त कस्तो काम हो। कस्तो काम भन्दाखेरि नि हैन, हातमा चाहिँ यो लिने हैन, यो सफा गर्ने कुरा, त्यसपछि यो बाथटब, यो बाथटब भनेको नुहाउने ठाउँ हैन, रगड्ने रगड्ने, हेरौँ है त, च्याप्प लिने यसरी यसा माथि तल सबै के यसो गरेर भित्रपट्टि पुरै नुहाउने ठाउँमा हैन, पुरै रगड्ने सबै हैन, खतरा चिल्लो गराउनुपर्छ, चिल्लो हैन। पहिला यसरी पानी खन्याउने, त्यसपछि यहाँ राखेर यसरी हैन, यति पनि दाग नहुने है, नत्र फेरि बर्बाद हुन्छ, कम्प्लेन आउँछ है सिधै। ओखुरो भित्रै चिरेर चिल्छ त्यसरी। यो पैसा चाहिँ फलाएको है, यो फलेको पैसा टिप्ने हो यो, यस्तो नगरिकन कहाँ टिपिन्छ। अच्छा यो यसरी हो गाइजहरू पैसा टिप्ने, विदेशमा पैसा टिप्ने यसरी हो हैन। यस्तो च्याप्प लाएर अब यसलाई पुस्ने, यसलाई पुसेपछि टिरिक्क हुन्छ। के भयो, टाढा भयो, नजिकबाट हेर्नु पर्यो हैन। ल है त, यस्तो ट्याक्क ओफोरोको नाम हो यो हैन। यसरी रे यसो गर्ने। कस्तो लाग्यो त काम? बवाल छ हैन, बवाल छ है, बवाल छ काम। ए पानी खोलियो, फेरि पुस्नुपर्छ, डबल काम हुन्छ। अब यति पनि पानी नदेखिकन सबै पुस्ने हैन। अनि तपाईँलाई के लाग्छ, यो चाहिँ हुन्छ नि होटलहरूमा यो यस्ता यस्ता मुख धुने अनि त्यसपछि सबै हैन, यो कपाल वास गर्ने, बडी वास, त्यस पछाडिको स्याम्पू, ट्रिटमेन्ट क्रिमहरू के नयाँ ल्याएर राख्छन् जस्तो लाग्छ। होइन होइन होइन, यो त होइन वर्षौँदेखि यहीँ चाहिँ मैले लिटरली 2 वर्ष भयो यहाँ काम गरेको, 2 वर्षदेखि यत्तिकै छ कि होइन। यसमा चाहिँ तलतिर पिँधमा यो चाहिँ माथि खोल्यो, माथिबाट थपिरहने हो कि युज गर्छ, माथि थपिरहने होइन। घरि एकदम बिग्रिएर यो बडी वासको ठाउँमा चाहिँ यो ट्रिटमेन्ट क्रिम पर्छ, घरि के पर्छ है, स्याम्पूहरू पनि परिदिन्छ, झुक्किन्छ होइन। तर कस्टमरलाई थाहा हुँदैन, युज गर्छ उनीहरूलाई त नयाँ हो होइन। मैले पनि सोच्थेँ होइन, होटलमा जाँदाखेरि चाहिँ नयाँ ल्याएर राख्छन् यार, पुरै भोरी छ नि त, ठ्याक्क नयाँ जस्तो छ नि त। तर अरू कस्टमर यति यति भ्याएर छोडेका हुन्छन्, फेरि हामीले थपेर यसमा चाहिँ यो बट्टाको यो बाल्टी लेखा नि, यो थपेर यति यति गरेर छोड्ने। यो काम चाहिँ बढिया छ फेरि। तर होटलमा जानुभयो भने खैले होइन, यहाँकोले चाहिँ ननुहाउनु होला है, यसले चाहिँ ननुहाउनु होला, बरु बाहिरबाट केही स्याम्पू केहीहरू किनेर नुहाउनु होला। त्यसपछि यो होटलमा भएको यो कपहरू, भाँडाहरू एकदमै राम्रोसँग माझ्नुपर्छ, एकदमै राम्रोसँग माझेर बल्ल खानु होला। देख्दाखेरि सफाइ सकेर भनेर घुटुक्क खानु भने फेरि त्यो बर्बाद हुन्छ। फेरि हामीले यही उसले टावलले पुस्यो नि हो, यही टावलले चाहिँ त्यो कप सफा गर्ने हो। त्यसैले एकदम पुसेर खानु होला है। हामी मात्रै होइन कि जापानिजहरूले पनि सबले त्यही हो, बुझ्नुभयो। त्यही भएर चाहिँ होटल जाँदाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यही हो है। ल है त, आजलाई यति नै हो, पैसा टिपियो। अब अर्को रुममा गइन्छ पैसा टिप्नलाई त। ल।